पुरानो कलमको कथा सङ्ग्रहमा स्वागत छ। आजको कथा दिदीको हत्यारा म भाग २। आजलाई बिदा लिएर क्वार्टरमा आएँ अनि उसको डायरी पल्टाउन थालेँ। डायरीभित्र कति विचित्रको छ यो संसार। यही विचित्रको संसारभित्र एउटा रङ्गीन संसार थियो जहाँ म, मेरो बा र दिदी बस्थ्यौँ। छोराछोरी हाँसेपछि मात्र हाँस्ने बा, भाइ रोएपछि आफू पनि रोइदिने दिदी, बा र दिदीलाई सताएपछि मात्रै आफ्नो जित ठान्ने भाइ अर्थात् म। हामी एउटा अनौठो सुन्दर जिन्दगीमा बाँचिरहेका थियौँ। आमा सानैमा बित्नु भएपछि बाले अर्को बिहे गर्नु भएन। बरु आमाको अभाव हुन नदिन जहिले कसरत गरिरहनुभयो। म 4 वर्षको हुँदा आमा सर्पको टोकाइबाट स्वर्गीय हुनुभएको थियो। जब आँखा झन सानो पारेर आमालाई सम्झन्छु, स्मृतिमा एन्टिना नमिलेको टिभी जस्तै अस्पष्ट अस्पष्ट उहाँको मुहार आइदिन्छ। बा पहिले इन्डियातिर बस्नुहुन्थ्यो। आमा बित्नु भएपछि घर फर्किनुभयो, तर इन्डिया फर्कनु भएन। पछि गाउँमै ज्याला मजदुरी गरेर बस्नुभयो। आमा साथ नभए पनि कहिले आमाको अभाव महसुस गरेनौँ हामीले। बा नै हाम्रा आमा बुबा दुवै हुनुहुन्थ्यो। हामी गाउँकै विद्यालयमा पढ्यौँ। पढाइमा दिदी र म दुवै अगाडि थियौँ। जे होस्, हाम्रो कारणले आजसम्म बाले शिर झुकाउनु परेन। यसरी समय चर्खा जस्तै घुमिरहेको थियो। हामी समयसँगै आफ्नो पाइला चाल्दै थियौँ। अब दिदीले आफ्नो बाँकी शिक्षाको लागि सहर जानुपर्ने भयो। दिदी सहर बस्नुहुन्थ्यो। पढाइमा पनि राम्रै गर्नुभएको थियो। कहिलेकाहीँ बिदामा घर आउँदा बालाई काममा सघाउनुहुन्थ्यो। मसँग भने दिदी प्राय राजनीतिकै कुरा गर्नुहुन्थ्यो। गरिब तथा जेहेन्दार विद्यार्थीको हकमा लड्छु र लड्नुपर्छ भन्नुहुन्थ्यो। कोही कोही दिदीलाई विद्यार्थी नेताको संज्ञा दिन्थे। म भने राजनीति खासै बुझ्दिनथेँ। दिदी भने मलाई बुझाउन चाहनुहुन्थ्यो। जे होस्, म पहिलेको र अहिलेको दिदीमा आकाश जमिनको फरक पाउँथेँ। तर मलाई माया गर्ने मामिलामा भने दिदी आमा जस्तै निस्वार्थ हुनुहुन्थ्यो। लाग्थ्यो दिदी कहिले फेरिनु हुने छैन र कहिले फेरिनु भएन। बा, म सुमनसँग प्रेम गर्छु। उहाँ पनि मलाई उत्तिकै प्रेम गर्नुहुन्छ। हामी बिहे गर्न चाहन्छौँ बा। एकपटक बिदामा आउँदा दिदीले भन्नुभयो। छोरीको यस्तो शब्दले बा बोल्न सक्नु भएन। प्रेम गर्नु गलत होइन, तर दुःख गरेर पढाउन सहर पठाएको छोरीले कुनै दिन यस्तो शब्द भन्लिन् भनेर बाले कहिले सोच्नु भएको थिएन सायद। बा दुखी नै त थिएनन्, तर आँखामा आफ्नो गरिबी नाचेको हेर्न पनि सक्नु भएको थिएन। तर छोरी हामी त बाले धेरै बोल्न सक्नु भएन। म भने कुनै एउटा दन्त्य कथा जस्तै सबै क्रियाकलाप हेरिरहेको थिएँ, सुनिरहेको थिएँ। बा, उहाँको बुवा पनि गरिब मजदुरको लागि लड्ने मान्छे हुनुहुन्छ। उहाँ पनि म जस्तै गरिब विद्यार्थीहरूको हक हितको लागि लड्ने मान्छे। म उहाँसँग बिहे गरेँ भने म सधैँ खुसी हुनेछु। उहाँलाई केही पनि चाहिँदैन, मेरो साथ भए पुग्छ। हामीलाई हजुरको आशीर्वाद भए पुग्छ। दिदीको लामो वाक्य सुनेर बाको मुहार उज्यालो हुन थाल्यो। दुःखहरूलाई जितेर हुर्किएकी छोरीलाई कोही कसैले साँच्चीकै साथ दिन खोज्ने भने कुन बाउको मुहार खुसी नहोला र। फेरि बच्चेदेखि छोरीको रोजाइमा समर्थन गर्ने बाले जिन्दगी जस्तो महत्त्वपूर्ण छनौटमा छोरीकै रोजाइलाई समर्थन नगर्ने कुरा पनि त थिएन। केही समयपछि एउटा मन्दिरमा दिदीको बिहे सम्पन्न गर्यौँ। दिदीलाई एक एक टुक्रा मुटु बाहेक हामीले केही दिन सकेनौँ। तैपनि दिदी खुसी देखिएकी थिए। भिनाजु पनि खुसी देखिनु भएको थियो। सबै परिवार खुसी जस्तै देखिन्थ्यो। बिहेपछि दिदी बिस्तारै घर आउन छोड्नुभयो। सोच्थ्यौँ उहाँ खुसी हुनुहुन्छ। उहाँ साथ नभएपछि हामी पनि शून्य शून्य महसुस गर्थ्यौँ। दिदीले कहिले काहीँ मात्र घर आउनुहुन्थ्यो।
आफ्नो चन्द्रमा जस्तो दिदी साथ नभएपछि घरको आँगन पनि अँध्यारो लाग्दो रहेछ। तर बिहेको 3 वर्षभित्रमा दिदीले धेरै अत्याचार सहिसक्नु भएको रहेछ। धेरै यातना भोगिसक्नु भएको थियो। लाग्छ नारीहरू यातना सहेर पनि आफ्नो लोग्नेको इज्जत जोगाउन चाहन्छन्। त्यसैले त विद्यार्थी नेता भइसकेकी मेरी दिदीले भिनाजुको विरुद्ध उत्रन चाहनु भएन। आफै भित्रभित्रै जलिन् तर परिवारको इज्जत जल्न दिएनन्। उहाँको परिवारले दिदीप्रति गर्ने व्यवहारमा दुध पानीको जस्तो फरक आइसकेको थियो। उनीहरूले प्राय दाइजोको विषयलाई लिएर दिदीलाई गल्ती गर्दथे। भिनाजु साँझ सधैँ मातेर आउँथे, कहिलेकाहीँ भकुर्थे, यातना दिन्थे। तैपनि दिदीलाई सहने बानी भइसकेको थियो। दिदी सहनुहुन्थ्यो। तीजले आँगनमा पाइला टेक्दै थियो, बोल्न सक्नु भएन। सबैका चेलीबेटीहरू टाढा टाढाबाट 2-4 दिन अगाडि नै माइत आइसकेका थिए। अरूको आँगन उज्यालो देखिएको थियो। म पनि तीज आउनुभन्दा एक दिन अगाडि सदरमुकाम गएको थिएँ। आफ्नी दिदीलाई लिएर आउने आशाहरूको भारी बोकेर जाँदै थिएँ। भोलिपल्ट फर्किनुपर्ने भएकोले म दिदीकै घरमा बस्नुको विकल्प थिएन। त्यस रात पनि भिनाजु मातेर घर आएका थिए। घर आउने बित्तिकै दिदीसँग झगडा सुरु भइसकेको थियो। आफ्नो माइती साथमा देखेर होला सायद दिदीले जवाफ यसरी फर्काइरहेकी थिइन् कि उहाँको वर्षौंदेखिको मुखको पट्टी आज फुकुवा भएको छ। झगडाले ठूलो रूप लिइसकेको थियो। मैले दिदीलाई नबोल्न आग्रह गरेँ। बरु मर्छु, सबै सत्यहरू बाहिर निकालेरै मर्छु। यस्ता यौन राक्षसहरूसँग म बस्न सक्दिनँ। दिदी झन् रुँदै कराउँदै हुनुहुन्थ्यो। केही समयपछि दिदीको मुखबाट ऐया शब्द निस्कियो। दिदीको बोली भुइँमा खस्न नपाउँदै म फर्किएँ। दिदीको पेटमा भिनाजु नामको राक्षसले छुरा घोसिसकेको थियो। मेरो ओठहरू खुल्लाको खुल्लै रहे। म केही बोल्न सकिनँ। आवाज निकाल्न खोज्दा आफ्नै गला दबिए जस्तो लाग्यो। उसले दिदीको पेटमा करिब 7-8 चोटि छुराले हानेपछि दिदी भुइँमा बङ्ग्रङ्ग ढलिन्। बलिद्र आँसुका थोपाहरूसँगै म हेरेको हेरै भएँ। केही गर्न सकिनँ। अब यसलाई चाहिँ के गर्ने? मतिर इसारा गर्दै भिनाजुको बाले यस्तो कुराले म झस्किएँ। मैले के गरेँ, के सोचेँ आफैलाई याद छैन। आफ्नो ज्यानलाई कसरी त्यस घरबाट निकाले थाहा छैन। आफ्नो प्यारी दिदीको लास वास्तै नगरी म त्यहाँबाट भागेँ। भोलिपल्ट पत्रिकामा दिदीको हत्यापछि भाइ फरार भन्ने शीर्षक देखेर म रोएँ। म आश्चर्यमा परेँ, कराएँ, तर मेरो कुरा सुन्ने कोही भएनन्। दिदीलाई सँगै ल्याउन हिँडेको मान्छे त्यही दिदीको हत्याराको आरोपी भएर फर्किन मन लागेन। म घर गइनँ। दिदीको अन्तिम वाक्यहरू म खुब सम्झिन्थेँ। बरु मर्छु, सब सत्य बाहिर निकालेर मर्छु भन्ने शब्दले मलाई सताइरहन्थ्यो। यी शब्दहरूमा केही न केही रहस्य छ जस्तो लाग्थ्यो। म यी शब्दहरूमाथिको सत्य जान्न चाहन्थेँ। यसरी नै लुक्दै लुक्दै बाँचेको जिन्दगीदेखि म पक्राउ परेँ र यस कारागारमा आफ्नै दिदीको हत्याको आरोपमा आएँ। अब मैले आफूमाथि लागेको दाग धुनु छ, बालाई बुझाउनु छ र सत्य कुरा भन्नु छ, चिनाउनु छ दिदीको हत्यारा, सजाय दिनु छ दिदीको असली हत्यारालाई, जो खुलेआम हिँडिरहन्छ तर कानुनले देख्दैन। के मलाई मेरो यो असत्य विरुद्धको लडाइँमा साथ दिने कोही साथी निस्केलान्? उसको डायरी पढेपछि मन भुर्लुक भुर्लुक उम्लिएर आयो। आँखाबाट केही आँसुहरूले हाम पनि फाले। आफूले ऊप्रति गरेको घृणित काम सम्झेर आफू प्रहरी भएकोमा पहिलो पटक हिंताबोध भयो। सोचे भेटेर माफी माग्छु अनि उसको त्यो लडाइँमा साथ दिन्छु। तर म धेरै ढिलो भइसकेको थिएँ। मलाई रिङ्गटा लाग्यो, ढल्छु कि जस्तो लाग्यो। मैले आफू तौलविहीन भएको महसुस गरेँ। टिभीमा समाचार आइरहेको थियो। दिदीको हत्याको आरोपमा पक्राउ परेको सुमन थापाले आत्महत्या गरेको छन्।
जसले केही समय अगाडि मात्रै आफ्नो दिदीको हत्याको आरोप स्वीकार गरेको थियो। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला। फेरि भेट अवश्य होला।